दर्शकबिन, बिराटनगरमा आफ्नै प्रे,मिकाले आफ्नै प्रे,मिलाई चाहिँ होटलमा बोलाएर कैँचीले आफ्नै प्रे,मिको चाहिँ लिङ्ग काटेर ठाउँको ठाउँ बेहोस बनाइदिएका छन् ।
जस्तो त्यो लिङ्गबाट उसको अथवा शरीरबाट त्यो प्रे,मिकाले चाहिँ प्रे,मिको लिङ्ग काट्दाखेरि शरीरबाट चाहिँ उसको त्यो रगतहरू झरेको थियो कि थिएन?
रगतहरू झरेको थिएन, केही झरेको थिएन,
केही झरेको थिएन त्यो रुख।
बस गरेर गयो।
अनि यताबाट निकाल्दाखेरि त्यो प्रे,मिले चाहिँ केही भनेन, मेरो लिङ्ग काटिदिएको छ प्रे,मिकाले भनेर त्यस्तो कुरा गरेन, केही भनेन?
केही भनेन, केही भनेन आफ्नो कुरा।
एकजना चाहिँ प्रे,मिकाले प्रे,मिको लिङ्ग स्वाट्ट काटिदिने अचम्मको घटना सुन्दा पनि अचम्म लाग्छ क्या ।
त हामीहरू के थाहा बस दुईजना साथी भए आयो, अब कोठा लियो, अब के कस्तो भयो तिनीहरूमा हामीहरूलाई केही थाहा नभएर अनि फेरि आफै डिस्कस गरेर तिनीहरू गइहाल्यो ।
तपाईँ यति बेला कस्तो थियो? दर्शकबिन, आफ्नै प्रे,मिले चाहिँ आफ्नै प्रे,मिकालाई चाहिँ यो होटलको यो चाहिँ रुममा ल्याएर चाहिँ आफ्नै प्रे,मिको चाहिँ प्रे,मिकाले चाहिँ लिङ्ग काटिदिएको थियो कैँचीले ।
नमस्ते।
तपाईँहरूको बिराटनगरको यो जोगमुनीमा त आफ्नै प्रे,मिकाले प्रे,मिको चाहिँ लिङ्ग काटिदिएछ कैँचीले, होइन?
हजुर,
यो घटना घटेको छ, यो विषयमा भनिदिनु न बुवा, अनौठो घटना घट्यो बिराटनगरमा ।
अब यस्तो त अब सुनेको पनि थिएन, देखेको पनि थिएन, जाने।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू, तपाईँलाई म बिराटनगरको जोगमुनीको एउटा होटलमा लगेर गएको छु, जहाँ कि एकजना प्रे,मिले प्रे,मिकालाई होटलमा बोलाउँछन्। उहाँहरू चाहिँ एक आपसमा चाहिँ माया प्रीतिका कुरा गर्न बोलाउँछन्, तर प्रे,मिकाले प्रे,मिको चाहिँ लिङ्ग चट्टै काटिदिन्छन् कैँचीले। र लिङ्ग काटिदिएपछि चाहिँ प्रे,मि चाहिँ मजाले त्यहाँनिर चाहिँ होटलको एउटा कोठामा उनी रुन्छन्, कराउँछन्, बेहोस हुन्छन्, प्रे,मिकालाई अँगालो हाल्छन्, अँगालो मार्छन्, तर प्रे,मिकाले कति बेला हो फसाएको त्यो केही पनि थाहा हुँदैन। उनको लिङ्गबाट कति रगत चुइन्छ, कति लिङ्गबाट रगत झर्छ, तर पनि प्रे,मिकाले चाहिँ प्रे,मिलाई त्यसरी लिङ्ग कैँचीले काटिदिँदा उनी थामेर बाहिर निस्किन्छन् मान्छेको अगाडि र गाडीमा चढ्छन् अनि हस्पिटल पुग्छ। र हस्पिटल पुगेपछि चाहिँ बिराटनगरको प्रहरीले चाहिँ पत्ता लाउँछ कि किन यस्तो घटना घट्यो, दुर्लभ घटना भनेर । दर्शकबिन, आफ्नै प्रे,मिकाले आफ्नै प्रे,मिको लिङ्ग काटेको यो बिराटनगरको यो एकदमै हाँस उठ्दो र लाजमर्दो घटना तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ । भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र प्रे,मिका प्रे,मिका बिच भएको प्रे,मिकाले प्रे,मिको लिङ्ग काटेको घटना बिराटनगरमा घटेको छ । हामीले स्थानीयवासीहरूसँग पनि कुराकानी गरेका छौँ र होटलमा काम गर्ने प्रत्यक्षदर्शीसँग पनि कुराकानी गरेका छौँ । एकैछिन आउँ, हामी बिराटनगरको यो एउटा होटलतर्फ हामी लान चाहन्छौँ । प्रे,मिकाले कसरी चाहिँ आफ्नो प्रे,मिको लिङ्ग काटेका थिए, कति रुएला ती प्रे,मि, कति रुएला त्यो प्रे,मिकाले आफ्नो प्रे,मिको लिङ्ग काटिदिँदाखेरि, लिङ्ग काट्दाखेरि चाहिँ प्रे,मिकाको चाहिँ कस्तो भयो होला मन, त्यो प्रे,मिकाले किन काटिन् त लिङ्ग, प्रे,मिको लिङ्ग काट्नै पर्ने कारण के थियो? यो कस्तो कस्तो अचम्मको घटना घट्छ नेपालमा । दर्शकबिन, यो दुर्लभ घटना अबदेखि नघटोस्। यो दुर्लभ घटनालाई हामी निरुत्साहित गर्नलाई हामी तपाईँहरूमाझ ल्याएर आएका छौँ । एकैछिन हामी सँगै रहनुहोला । गेस्ट हाउसमा लगेर गएको छु, जहाँ चाहिँ केही समय अगाडि चाहिँ आफ्नै प्रे,मिकाले आफ्नै प्रे,मिलाई चाहिँ यो होटलमा चाहिँ बोलाएर चाहिँ एउटा कोठामा उहाँले बन्द कोठामा बोलाएर चाहिँ उहाँको लिङ्ग छेदन गर्दै आएको थिए । एकैछिन अब हामी यहाँका गेस्ट हाउसका भाइसँग हामी कुराकानी गर्न लागिरहेका छौँ । नमस्ते, हजुरको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम शमशेर हो आलम। र
घटना कसरी घटेको थियो भन्ने कुरा हामी दर्शकहरूलाई देखाउँदैछौँ । यहाँ चाहिँ आफ्नै प्रे,मिलाई चाहिँ आफ्नै प्रे,मिकाले होइन, आफ्नो प्रे,मिको चाहिँ लिङ्ग छेदन गर्दै आएको थियो होइन? त्यो घटनास्थलतर्फ हामी जाउँ न, आउनुहोस् न।
ल आउनुहोस्।
दर्शकबिन, हामी जाँदैछौँ, यहाँ भाइ हुनुहुन्छ, भाइसँग जाँदैछौँ ।
ल
तपाईँ यति बेला कस्तो थियो?
त हामीहरू के थाहा बस दुईजना साथी भए आयो, अब कोठा लियो, अब के कस्तो भयो तिनीहरूमा हामीहरूलाई केही थाहा नभएर अनि फेरि आफै डिस्कस गरेर तिनीहरू गइहाल्यो ।
कति समय बस्यो उनीहरू चाहिँ यहाँनिर?
बस त्यस्तै 5-10 मिनट बस्यो।
5-10 मिनट बस्यो। उनीहरू चाहिँ रुम नम्बर कतिमा बस्यो? 105मा बस्यो भन्थ्यो है।
105, 103,
हामी कहाँ जाउँ? ओके, 103, ल खुल्ला छ।
100, यता यता ल।
ओके, ल जाउँ हामी। यहाँनिर उनीहरू बस्यो है । दर्शकबिन, हामी यहाँ छौँ, प्रत्यक्षदर्शी भाइ पनि हुनुहुन्छ । कति समय बस्यो यहाँनिर उहाँहरू चाहिँ?
त्यही 10 मिनट जति बस्यो होला। अनि बसेर अब कुराकानी के भयो तिनीहरूभित्रमा के छ, अनि फेरि यस्तो अब थाहा भएन। अब भन्नुहुन्छ ल हामीहरू जान्छु, ल ठिक छ जान्छु भनेर हामीहरू भनिदियो नि जाऊ ।
कस्तो अवस्था थियो उनीहरूको, त्यो प्रे,मि प्रे,मिकाको यहाँ आउँदाखेरि अवस्था के थियो, उनीहरू कसरी आयो?
अवस्था ठिक थियो, नर्मलै थियो, तिनीहरूको कुरा एकदम ठिक थियो, के के आफ्नो कुराकानी गरिरह्यो अनि कुराकानी
आउँदाखेरि चाहिँ के के भनेर आयो यो प्रे,मिले प्रे,मिकालाई कसरी बोलायो?
अब त्यो के भनेर आयो हामीहरूको बिचमा त्यो छैन। अब आयो, अब आफ्नो के कुरा गर्यो त्यो त थाहै भएन ।
दर्शकबिन, अहिले हामी बिराटनगरमा छौँ। बिराटनगरको चाहिँ यो जोगमुनीमा छौँ। यहाँ चाहिँ आफ्नै प्रे,मि लाई चाहिँ आफ्नै प्रेमिकाले बोलाउँछन् र यो कोठामा उनीहरू बस्छन् र बसेपछि चाहिँ आफ्नो प्रेमीको चाहिँ प्रेमिकाले चाहिँ लिङ्ग छेदन गरिदिन्छन्, लिङ्ग काटिदिन्छन् कैँचीले। दर्शक पनि यो अनौठो घटना हामीले बिराटनगरबाट उठाइरहेका छौँ। सम्भवतः यो हाम्रो देश नेपालमा र विश्वमा यो पहिलो घटना घटेको छ। चाहिँ हामीले अन्य चाहिँ युरोपियन मुलुकमा पनि हामीले सुनेका खबरहरू थियो कि लिङ्ग चाहिँ दजाउँदाखेरि आफ्नै साथीले आफ्नो लिङ्गभन्दा लामो लिङ्ग भएपछि आफ्नै साथीको लिङ्ग बन्चरोले काटिदिएको घटना युरोपमा घटेको थियो, भर्खरै एक हप्ता अगाडिको कुरा हो। र अहिले हाम्रो देश नेपालमा चाहिँ आफ्नै प्रेमिकाले चाहिँ प्रेमीलाई बोलाएर चाहिँ यो होटलमा चाहिँ आफ्नै प्रेमीको चाहिँ लिङ्ग कैँचीले काटिदिएका छन्। दर्शकबिन हामी थप जोडिन्छौँ, प्रत्यक्षदर्शी हुनुहुन्छ र त्यसपश्चात तपाईँहरू त के गर्नुभयो, डराउनु भयो होला होइन?
होइन, हामीहरूले त के थाहा भएन। अब तिनीहरूले नर्मलै केही थिएन, त्यही ठिकठाकै थियो। तिनीहरू बस्यो, गाडीमा बस्यो, आफ्नो गयो, बाइकमा बसेर गयो,
अनि यताबाट निकाल्दाखेरि त्यो प्रेमीले चाहिँ केही भनेन, मेरो लिङ्ग काटिदिएको छ प्रेमिकाले भनेर त्यस्तो कुरा गरेन, केही भनेन?
केही भनेन, केही भनेन, आफ्नो कुरा गर्यो। अनि ल हामी जान्छौँ, ल हामीहरूलाई काम पऱ्यो, हतार छ, म जान्छु ल।
जस्तो त्यो लिङ्गबाट उसको अथवा शरीरबाट त्यो प्रेमिकाले चाहिँ प्रेमीको लिङ्ग काट्दाखेरि शरीरबाट चाहिँ उसको त्यो रगतहरू झरेको थियो कि थिएन?
रगतहरू झरेको थिएन, केही झरेको थिएन।
केही झरेको थिएन।
अब प्रेमी चाहिँ रोएको पनि थिएन।
त्यो रुको थियो कि थिएन प्रेमी चाहिँ? केटीको अवस्था के थियो?
केटीको पनि अवस्था नर्मलै थियो, ठिकै थियो, नर्मलै सबै ठिकठाकै कुराकानी गर्दै गयो तिनीहरू।
उनीहरू बिस्तारै कुरा गर्दै गयो।
बिस्तारै कुरा गर्दै गयो।
अनि अब विभिन्न पत्र पत्रिकामा त लेखेको छ होइन, जस्तो प्रेमीको चाहिँ प्रेमिकाले लिङ्ग कैँचीले काटिदिएको, अनि नजिकैको हस्पिटल लगेपछि बल्ल चाहिँ त्यहाँनिर चाहिँ 10 टाँचा गरेपछि चाहिँ प्रेमीको चाहिँ लिङ्ग ठिक भएको भन्ने खबर आएछ।
अब के लेखेको छ त्यो त थाहा भएन।
र त्यसपश्चात चाहिँ फेरि प्रेमीले चाहिँ प्रेमिकालाई चाहिँ जबरजस्ती करणी गर्न खोज्यो, त्यसपश्चात चाहिँ मलाई यसो गर भनेर प्रहरीको उजुरी गर्दैछ होइन।
पछि उनीहरू त कहाँ गयो के गयो त्यो त थाहा भएन। अब पछि यहाँ त हामीहरू ठिकठाकै गयो, ठिकै कुरा गर्दै गाडी लिएरै गयो।
बुवा नमस्कार, तपाईँहरूको बिराटनगरको यो जोगमुनीमा त आफ्नै प्रेमिकाले प्रेमीको चाहिँ लिङ्ग काटिदिएछ कैँचीले होइन?
नमस्ते नमस्ते। हजुर।
यो घटना घटेको छ, यो विषयमा भनिदिनु न बुवा, अनौठो घटना घट्यो बिराटनगरमा।
अब यस्तो त अब सुनेको पनि थिएन, देखेको पनि थिएन, जानेको पनि थिएन, अचम्मै हो नि यो त, अचम्मै लाग्यो।
तपाईँहरूको पालामा पहिला पहिला त्यसरी काटाकाट खेल्थे, प्रेमीले प्रेमिकाको लिङ्ग काट्थ्यो?
काट्दैन थियो, काट्दैन थियो।
पहिला त्यो घटना घट्दैन थियो। यो अचम्मको नौलो घटना घट्यो होइन बुवा?
हजुर हजुर।
के भन्नुहुन्छ बुवा यी यस्ता विकृति फैल्याउनेलाई
ए अपराधीहरू हुन्, यिनीहरूलाई अब सजाय दिनुपर्छ, दण्ड दिनुपर्छ, अब के भन्नु।
दण्ड जरिवाना दिनुपर्छ भनेर भन्नुहुन्छ होइन बुवा?
हजुर हजुर
जस्तै त्यहाँ चाहिँ प्रेमिकाले चाहिँ प्रेमीलाई होटलमा बोलाएछ नि, होटलको कोठामा लगेर चाहिँ प्रेमिकाले चाहिँ प्रेमीको लिङ्ग काटिदिएछ होइन?
हजुर हजुर।
अनि त्यो चाहिँ अपराध भन्नुहुन्छ बुवाले।
अपराध हो, अपराध हो।
कहिले सुन्नुभएको थियो यति तपाईँ उमेर भएर?
सुनेको थिइनँ।
कति वर्ष पुग्नुभयो बुवा?
म 62 वर्ष भएँ।
62 वर्षमा केही सुन्नुभएको थिएन।
थिएन,
बिराटनगरको तपाईँ यहाँ लोकल हुनुहुन्छ, यहाँनिर पहिलो घटना घट्यो होइन बुवा?
लोकल हो। हजुर हजुर
हामी पनि यो पहिलो घटना घटेकोले हामी यहाँ आएका छौँ धेरै टाढाबाट होइन बुवा?
हजुर।
भनिदिनु ती त्यस्ता यो घटना घटाउने यस्ता छुताकी पाताकीलाई के भन्नुहुन्छ बुवा?
अपराधी हुन्, यिनीहरूलाई चाहिँ नि सजाय दिनुपर्छ, यिनीहरूलाई चाहिँ नि कानुनको उसमा लानुपर्छ, त्यही हो, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर।
पहिला सुन्दा त हामी अनौठो लाग्यो, बुवाहरूलाई कस्तो लाग्यो?
अनौठै लाग्यो मलाई पनि।
ल ठिक छ बुवा। दर्शकबिन, आफ्नै प्रेमीले चाहिँ आफ्नै प्रेमिकालाई चाहिँ यो होटलको यो चाहिँ रुममा ल्याएर चाहिँ आफ्नै प्रेमीको चाहिँ प्रेमिकाले चाहिँ लिङ्ग काटिदिएको थियो कैँचीले। र यो दुर्लभ घटना हामीले बिराटनगरबाट उठाइरहेका छौँ। यही कोठा हो बिराटनगरको, यो एक होटलमा यस्तो घटना घटेको थियो र हामी तपाईँलाई यो बिराटनगरबाट घटना देखाइरहेको छौँ। यहाँ यस्तो अवस्था छ, बेडको अवस्थाहरू यस्तो छ। यहाँनिर उनीहरू आए, केही समय आए र आफ्नै प्रेमीलाई चाहिँ प्रेमिकाले चाहिँ आफ्नो लिङ्ग प्रेमिकाले चाहिँ प्रेमीको लिङ्ग काटिदिए भन्ने खबर तपाईँहरूमा हामीले सम्प्रेषण गरेका छौँ। अब यी यस्ता घटनाहरू नहोस् पनि हामी भन्न चाहन्छौँ। दर्शकबिन, हामी पुनः फेरि यहाँ चाहिँ स्थानीयसँग पनि कुराकानी गर्छौँ। हाम्रो चाहिँ सहकर्मी हुनुहुन्छ, सहकर्मीसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। बिगजी, यहाँ चाहिँ एउटा अचम्मको घटना घटेको छ होइन बिराटनगरमा, यो विषयमा आफ्नो कुरा राखिदिनु न। यो घटना दुर्लभ घटना घटेको छ,
हजुर नमस्कार, म चाहिँ विक्रम लिम्बू। यहाँ अचम्म खालको घटना देख्दा र सुन्दा म पनि छक्क परेको छु। यस्तो घटना सायद नेपालमा एकदम दुर्लभै घटेको घटना सुनिन्छ। हुन त यस्तो घटनाहरू अरू देशतिर पनि घटिरहेको छ, तर पनि नेपालमा चाहिँ यहाँ सायद पहिलोपटक नै होला मैले यहाँ देखिरहेको छु यस्तो घटना चाहिँ। एकजना चाहिँ प्रेमिकाले प्रेमीको लिङ्ग स्वाट्ट काटिदिने अचम्मको घटना सुन्दा पनि अचम्म लाग्छ क्या, अलिकति हास्यास्पद पनि लागिरहेछ यो विषयमा।
तपाईँले यो घटना कहिले घटेको?
कस्तो प्रेमिका रहेछ भने प्रेमिकाको बिहे हुन लागेको छ, प्रेमीले चाहिँ उसलाई बोलाएर यहाँनिर शारीरिक सम्पर्क राख्नु खोज्छ। त्यस्तो अवस्थामा प्रेमिकाले अरू उपाय नलगाएर उसको लिङ्गै छेदन गर्छ। यो एकदम म चाहिँ भन्छु यो न्यायको हिसाबमा हुन त अपराधै होला, तर ती महिला ती प्रेमिकाले एकदम करेक्ट गरेको जस्तो लागिरहेको छ।
जस्तो यो चाहिँ एउटा प्रेमिकाले आफ्नो प्रेमीको लिङ्ग छेदन गर्नु, कैँचीले काटिदिनु भनेको चाहिँ यो ठिक गर्यो भन्नुहुन्छ तपाईँ?
एक किसिमको यो अपराध नै हो, तर उसले आफ्नो सेल्फ डिफेन्समा उसले जुन कार्य गरिन् नि यो एकदम राम्रो छ। यो कार्य हरेक महिलाले यसरी अप्ठ्यारो परिस्थितिमा उनले कुनै पनि अवस्था सृजना हुन्छ भने उसले आफ्नो सेल्फ डिफेन्समा जे पनि गर्न पाउनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि दर्शकबिन, आज हामी हाम्रो सहकर्मीसँग कुराकानी गरिरहेका छौँ विराटनगरबाट र जो महिला बहिनी एउटा पीडित हुनुहुन्थ्यो जसलाई चाहिँ यहाँ एकजना पुरुषले बोलायो र उहाँहरू बोला बोलाइ गरेरै आउनुभयो होला, पक्कै पनि फोनमा उहाँहरूको बोलचाल भयो र त्यस पश्चात यो होटलमा आउनुभयो र आफ्नो प्रेमीको जबरजस्ती चाहिँ करणी गर्न खोज्यो यो कोठामा, होटलको यो कोठामा, र त्यस पश्चात चाहिँ आफ्नो प्रेमीको चाहिँ लिङ्ग उहाँले कैँचीले काटिदियो। हस्पिटल जाँदा त उहाँलाई चाहिँ 10 टाँचा चाहिँ लिङ्गमा 10 टाँटा हस्पिटलले नजिकैको हस्पिटलमा चाहिँ विराटनगरको हस्पिटलमा लगेर 10 टाँचा गरिदिएपछि चाहिँ प्रेमीको लिङ्ग चाहिँ ठिक भएको भन्ने कुरा चाहिँ पत्र पत्रिकामा आएको छ होइन। के होला अब उसको पनि त होइन, अब संवेदनशील अङ्ग त काटिएको छ प्रेमिकाले, उसको स्वास्थ्य अवस्था के होला अब त्यहाँदेखि उता के होला विक्रमजी, हामी कुराकानी गरौँ।
यो सायद मलाई लाग्छ यो लिङ्ग छेदन भनेपछि एकदम पुरुषहरूको लागि एकदम नराम्रो नै हो। यद्यपि महिलाले ती प्रेमिकाले जे गरिन् म चाहिँ त्यसमा पूर्ण सहमत छु। हुनु त यो एक किसिमको अपराध नै हो, तर यसलाई कसैले त्यसलाई करणी रूपमा अथवा जबरजस्तीको रूपमा गरेको थियो भने यसमा ती महिलाले गरेको एकदम राम्रो लागिरहेछ मलाई चाहिँ। त्यस पछाडि भन्नुपर्दा ती पुरुषको
पुरुष पनि त पीडित भयो नि त होइन, जस्तो उनीहरूको सेक्सुअल उनीहरूको चाहिँ त्यो एक्टिभिटिज छ, उनीहरूको मनोरञ्जन त पहिला उनीहरूले मन मिलेर नै गर्यो होला होइन, मन मिलेर गर्दाखेरि त अब पहिला पहिला गर्यो होला पक्कै पनि उनीहरू बिच होइन, मन मिल्दाखेरि पछाडि चाहिँ अब के उनीहरूको मन मुटाव भयो, त्यस पछाडि यहाँ बोलाएर अथवा उनीहरू यहाँ भेला भएर प्रेमीको चाहिँ प्रेमिकाले लिङ्ग छेदन गरिदियो होइन, कैँचीले काटिदियो, त्यो पनि त एउटा अपराध भन्दै हुन्थ्यो तपाईँले होइन, अपराध भन्छौँ दर्शकबिन हामी यसलाई होइन।
हजुर हजुर हजुर
अब जस्तो त्यो पुरुष पनि पीडित हो है कि कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई चाहिँ लाग्दैन कि सायद यो हिसाबमा यदि इनकेस यदि ती प्रेमिकालाई जबरजस्ती करणी गर्नु खोजेको हो भने, यदि एक्चुअलमा यदि सत्य हो भने उनको त्यो व्यक्तिको लिङ्ग काट्नु एकदम राम्रो कुरा हो। यसलाई म अपराध मान्दिनँ, यसलाई चाहिँ सेल्फ डिफेन्स मान्छु ती प्रेमिकाले गरेको। यदि होइन ती प्रेमिकाले चाहिँ जबरजस्ती चाहिँ अब प्रेमीलाई नै उल्टो छेदन उनको लिङ्ग काटेर चाहिँ फेरि उल्टै आफ्नै आवाज चाहिँ बुलन्द पार्नुको लागि, अब नेपालदेखि कैयौँ देशमा चाहिँ कस्तो छ भने महिला अधिकारको अलिकति बढी नै हावभाव छ क्या। त्यो अवस्थामा महिलाको त एउटा पोइन्ट हुन्छ नि, महिला अधिकार जुन पोइन्ट, त्यो आधारले लिएको हो भने चाहिँ यो एकदम गलत छ। त्यो आधारले ती व्यक्ति पनि एकदम पीडित हुन्। तर यदि साँच्चीकै सेल्फ डिफेन्समै काटेको हुन् भने यसलाई म चाहिँ त्यो व्यक्तिलाई पीडित भन्दिनँ, पीडित केवल उनी प्रेमिका मात्र हुन्।
प्रेमिका हुन् भन्न चाहनुहुन्छ होइन।
हजुर,
जस्तो दर्शकहरू, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ कि विराटनगरमा यहाँ आफ्नै प्रेमीलाई चाहिँ आफ्नै प्रेमिकाले चाहिँ यो होटलमा बोलाएर चाहिँ आफ्नै प्रेमीको चाहिँ लिङ्ग कैँचीले काटिदिएका छन् र नजिकैको डक्टरमा लगाएपछि विराटनगरको यो चाहिँ हस्पिटलमा लगेपछि चाहिँ प्रेमीको चाहिँ लिङ्ग 10 टाँचा गरेपछि चाहिँ ठिक भएको भन्ने कुरा र प्रेमिकाले फेरि उनलाई चाहिँ जबरजस्ती करणीमा चाहिँ मुद्दा हालेको र उनी चाहिँ पक्राउ परेको नेपाल प्रहरीबाट भन्ने सुन्नमा आएको छ। दर्शक पनि यी यस्ता चाहिँ यो अत्यन्तै दुर्लभ घटना विराटनगरको यो होटलमा घटेको थियो केही दिन अगाडि। यी यस्ता घटनाहरू नहोस् हामी भन्न चाहन्छौँ र कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ हामी है। जस्तो प्रेमीले पनि त प्रेमिकाले त्यसरी लिङ्ग काटिदिँदाखेरि त ज्यान मार्ने उद्योगमा उसले पनि त मुद्दा दर्ता गर्न सक्थ्यो। नेपाल सरकारको यो चाहिँ कानुनको बारेमा हामी थोरै कुराकानी गरौँ न, किन यस्तो फितलो छ यो?
मेरो एज अ भ्यू होइन, मैले जहाँसम्म सुने यहाँको होटल साहुहरूको कुरा, यहाँको स्टाफहरूको कुरा सुन्दाखेरि ती व्यक्तिले चाहिँ आफ्नो लिङ्ग काटेको अथवा कुनै आफूलाई त्यस्तो चाहिँ असर परेको कुरा कुनै पनि बताएको छैन, उसले केही पनि भनेको छैन, ऊ सिधै निक्लेर गएको छ भन्ने कुरा आयो। पछि मात्र समाचार पत्रिकामा आउँदा उहाँहरूले थाहा पाएको भन्ने कुरा आयो।
त्यो हामी पनि यसलाई के भन्छौँ भने ती जो महिला जो प्रेमिकाले चाहिँ आफ्नो प्रेमीको लिङ्ग काटिदिए कैँचीले, यदि ती प्रेमिका चाहिँ निर्दोष हुन्, उनलाई जबरजस्ती प्रेमीले चाहिँ करणी गर्न खोजे यो कोठामा ल्याएर भने ती प्रे,मिकाले गरेको कुरा ठिक हो, हामी उहाँलाई त्यही भन्न चाहन्छौँ।
हजुर।
र चाहिँ आफ्नो सुरक्षाको लागि उहाँले पक्कै गरिन् र ती बहिनीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को चाहिँ जो चाहिँ प्रेमी छन् उनलाई चाहिँ जबरजस्ती उनले यहाँ काटेका हुन् भने ती पनि पीडित हुन् र पीडितले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो, होइन? र यी यस्ता दुर्लभ घटनाहरू अबदेखि नघटोस् हाम्रो देश नेपालमा भन्दै आजको यो बिराटनगरबाट आफ्नै प्रेमीलाई चाहिँ आफ्नै प्रे,मिकाले चाहिँ लिङ्ग काटिदिएको, कैँचीले काटिदिएको यो घटना यहीँ राख्दै अब अन्य खोजमूलक भिडियोहरू तपाईँहरूमा ल्याउने बाचाका साथ सहकर्मी विक्रम लिम्बूसहित म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।